नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। त्यस्तो एउटा राशि छ जुन राशिको लागि वैदेशिक सम्बन्धीको यात्रा गर्दै गर्नुहुन्छ वा गर्न चाहनुहुन्छ भने वैदेशिक सम्बन्धीको यात्राको महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउन सक्ने राशिको बारेमा चर्चा गर्न चाहन्छु। जुन राशि छ, जुन राशिको लागि प्रेम प्रसङ्गको विषयवस्तुमा कस्तो खालका योग छन्, आजको भिडियोमा त्यो बारेमा पनि चर्चा गर्न चाहन्छु। जुन राशिलाई जग्गा, जमिन, भूमि सम्बन्धीको महत्त्वपूर्ण प्रकारको सफलताहरू पाउन सक्ने राशिको बारेमा पनि आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी र त्यस्तो एउटा शक्तिशाली राशि छ जुन राशिको लागि महत्त्वपूर्ण प्रकारका सफलताहरू पाउँदैछन्। केवल यहाँको लागि धन सम्पत्ति अपार कृपा प्राप्त हुन सक्ने योग पनि बनेको छ। धन धान्य र लक्ष्मी यहाँको लागि दाहिना भइरहेको परिस्थिति छ। त्यस्तो राशि कुन हो, त्यो राशिको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। त्यस्तो राशि हो कालपुरुषको छैटौँ राशि कन्या राशि। जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ, आजको भिडियो तपाईँले हेर्दै गर्नुहुन्छ भने आजको भिडियोमा मैले यहाँले माथि भनेका कुराहरू समेट्न चाहन्छु र माघ महिनामा कुन दिन शुभ हो र कुन दिन अशुभ हो यो बारेको महत्त्वपूर्ण जानकारी पनि यहाँ मलाई बताउन चाहन्छु, जुन नक्षत्र अनुसारबाट रहिरहेको छ। जुन नक्षत्र एउटा यस्तो विज्ञान हो जुन नक्षत्रले तपाईँलाई यो दिन खराब छ, यो दिन शुभ छ भन्ने कुराहरू पूर्व निर्धारित फिक्स रहने भएको हुनाले त्यो महत्त्वपूर्ण प्रकारको जानकारीको माझबाट अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ, आजको भिडियो तपाईँले हेर्दै गर्नुहुन्छ भने तपाईँलाई प्रतिनिधित्व गर्ने भनेको यसले हो। यो भनेको तपाईँ हो। यो भनेको गाउँघरको चलन चल्तीको वृद्ध बुवा आमाहरूको भाषामा बोल्यो भनेको यो खप्पर हो। यो तपाईँको भनेको ज्योतिष हिसाबमा यो लग्न हो। यसले तपाईँलाई जीवनमा ठुलो भूमिका रहन सक्छ। भौतिक यो दुनियाँमा रहेर यो सुख सुविधाहरू भोगविलास गर्ने क्रममा यो लग्नको भूमिका अत्यन्तै धेरै बलवान हुन आवश्यक छ। त्योभन्दा तपाईँलाई यो लग्नको स्वामी, लग्नको कारग्रह जुन बुध ग्रह कहाँ गएर गोचर गर्दैछन्, यो महिनाको पञ्चम स्थानमा रहेर यात्रा गर्दैछन्। पञ्चम स्थानमा कुन ग्रहसँग बस्दैछन् त भन्दा पञ्चम स्थानमा सूर्यसँग गएर बुध ग्रह बसेर बुधादित्य नामक राजयोगहरू यहाँको लागि प्राप्त रहँदैछ। जुन बुधादित्य नामक राजयोगले तपाईँलाई कस्तो खालका फिडब्याकहरू दिनेवाला छन् त भन्दा आज बुधादित्य नामक राजयोग भन्नुकै आजको लागि होइन, भोलि भविष्यसम्मको लागि तपाईँको लागि जीवनमा एउटा कर्म गर्नको लागि महत्त्वपूर्ण प्रकारको एउटा मार्ग निर्देश यो बुध ग्रहले दिने हो। बुद्धि विवेकहरू प्रयोग गर्न सक्ने क्षमता यो बुध ग्रहले दिने हो। टेक्निकल फिल्डमा अथवा टेक्निकलोजीसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण प्रकारको अपडेटहरू यहाँको लागि दिने हो। तपाईँको लागि पञ्चम स्थानमा मङ्गल ग्रह, शुक्र ग्रह, बुध ग्रह, सूर्य ग्रह बसिरहेको छ। तपाईँको मन मस्तिष्क जुन एउटा क्षमता छ नि, यो यति धेरै सोच्ने, यति धेरै एउटा द्रुत गतिमा अगाडि बढ्नेवाला छ। यो भनेको महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्नको लागि तपाईँको एउटा भिजन दृष्टिकोण महत्त्वपूर्ण रहनेवाला छन्। त्योभन्दा अगाडि म यहाँको लागि वैदेशिक सम्बन्धीकै महत्त्वपूर्ण विषयवस्तुमै चर्चा गर्न चाहन्छु। नवौँ घर भनेको कसको हो? नवौँ घर भनेको तपाईँको भाग्य हो र बाह्रौँ घर भनेको व्यय हो, तपाईँलाई स्थान परिवर्तनको हाउस हो। यी दुईटा घरको स्वामीहरू यहाँको लागि कहाँ गएर बस्दैछन् भन्दाखेरि यी दुईटै घरको मालिक पञ्चम स्थानमा आएर विद्याको घरमा आएर बस्दैछन्। त्यो भएको हुनाले यहाँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू महत्त्वपूर्ण रहनेछ। किन पनि रहनेछ त भन्दा महत्त्वपूर्ण रहनको लागि लग्नको कारक ग्रह, बाह्रौँ स्थानको कारक ग्रह, नवौँ स्थानको कारक ग्रहले तपाईँलाई वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण स्थानहरू यसले प्राप्त गर्न सक्ने भएको हुनाले लग्नको स्वामी यो माघ महिनाको तेस्रो हप्ताबाट छैटौँ स्थानमा गोचर गर्छन्। छैटौँ स्थानमा जाने बित्तिकै लग्नको स्वामी छैटौँ स्थानमा जाने बित्तिकै यहाँलाई गएर भाग्यदेवको सङ्केतहरू प्राप्त हुनको लागि स्थान परिवर्तन योग छ। त्यो भनेको वैदेशिक सम्बन्धीको यात्रा हो। त्यो भनेको जीवनमा तपाईँले महत्त्वपूर्ण काम कार्यहरू सफलताहरू पाउन सक्ने महत्त्वपूर्ण एउटा जुन एउटा जीवनको एउटा त्यो टर्निङ पोइन्ट भनेको विदेश हो अथवा कुनै पनि एउटा तपाईँ ठाउँहरू परिवर्तन गर्न सक्नुको एउटा महत्त्वपूर्ण रिजन यो कारक ग्रहले तपाईँलाई दर्शाउन सक्ने भएको हुनाले तपाईँको जीवनमा धेरै कुराहरू तपाईँले सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ। त्यसैले यहाँको लागि अझ पनि के कारणमा महत्त्वपूर्ण छ त तपाईँलाई भन्दाखेरि तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्रा गर्न चाहनुहुन्छ भने यात्रा गर्नुहोला। यात्रा गर्दै गर्दाखेरि तपाईँ त्यो सफल हुन सक्ने योग छ। यदि तपाईँ वैदेशिक सम्बन्धीको भिसाको कतिपय कुराहरू कन्यासमा तपाईँ यदि पर्खाइमा रहनुहुन्छ भने त्यो भिसाहरू लाग्न सक्ने योग छ। र विदेशतिरै पुगिसकेका मान्छेहरूलाई कस्तो छ त तपाईँलाई जागिर होस् अथवा जागिर पाउनु भएको छैन भने कस्तो रहन्छ त भन्दा विदेशतिरै रहनुभएका मान्छेलाई जागिर पाउनको लागि किन कर्मस्थानमा गएर देवगुरु बृहस्पति विराजमान छन्।
बृहस्पतिले यहाँको लागि जागिर सम्बन्धी महत्त्वपूर्ण प्रकारको मार्गनिर्देशहरू दिनेवाला छ। जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने योग छ। यो महिनाको यहाँको लागि यो महिनामा तपाईँले यस्तो दिमागहरू, यस्तो टेक्निकल फिल्डहरूमा तपाईँले लगाउनु हुनेछ कि आफ्नो काम कार्य, आफ्नो क्षमताहरू अगाडि बढाउँदै जाने क्रममा तपाईँले महत्त्वपूर्ण काम कार्यहरू प्राप्त गर्नको लागि यो समयले महत्त्वपूर्ण योगदान दिनेवाला छ। त्यस्तो बारेमा हो तपाईँ कन्या राशि। जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ, तपाईँको आफ्नो दिमाग, बुद्धि, विवेक क्षेत्रहरूलाई तपाईँले प्रयोग गरेर तपाईँको वैदेशिक सम्बन्धीको यात्राहरू बढ्ने र विदेशमै रहनुभएका महानुभावले जागिर सम्बन्धी महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्नको लागि यो समय तपाईँको लागि सबैभन्दा उत्कृष्ट योग यहाँको लागि रहनेवाला छ। त्यसरी कन्या राशि भएका प्रिय महानुभाव, तपाईँको लागि जग्गा जमिन भूमिहरू सम्बन्धीको विषयवस्तु कस्तो छ त? त्योभन्दा अगाडि तपाईँले विदेशमै रहनुभएका महानुभावले पिआर पाउनुहुन्छ पाउनुहुन्न त भन्दाखेरि तपाईँले यो महिनामा के छ त भन्दा यो महिनामा तपाईँ यदि विदेशमै रहनुहुन्छ, पिआरको खोजीमा रहनुहुन्छ भने पिआरहरू पाउनुको लागि पनि यो महिना केही महत्त्वपूर्ण समय छ। त्यो पाउन सक्ने यो आधारहरू पनि यहाँलाई बनेको छ। केही दुःख, केही थोरै सङ्घर्ष अलि गर्नुपर्ने योग त तपाईँलाई बनिरहेको परिस्थिति जरुर छ। सवारी साधनहरूको कुराहरू हेर्नुपर्दा, जग्गा जमिनहरूको हेर्नुपर्दा चतुर्थ हाउसले यहाँको लागि ती कुराको प्रतिनिधित्व गर्ने हो। चतुर्थ स्थानको स्वामी भनेको यहाँको लागि कुन स्थान कुन हो त भन्दा देवगुरु बृहस्पति हो। बृहस्पति ग्रह कर्म स्थानमा गएर आफ्नै घरमा गएर पूर्ण चङ्गो दृष्टि देखिरहेको छ। कर्मस्थानमा बसेर बृहस्पतिको पूर्ण चङ्गो दृष्टि, सातौँ चङ्गो दृष्टि कर्मस्थानमा देखिरहँदाखेरि तपाईँको यो सुख कर्मस्थानमा बसेको दृष्टिले सुख स्थानमा भोग विलास गर्न सक्ने महत्त्वपूर्ण आधारहरू बन्दै जान सक्छ। बृहस्पतिको दृष्टि जुन ठाउँमा बस्छ नि यो ठाउँमा बसेको ठाउँभन्दा यो दृष्टि देख्ने ठाउँ एकदम धेरै शक्तिशाली हुने गर्दछ। एउटा दृष्टि त दोस्रो स्थानमा छ, अर्को सातौँ स्थानमा छ, अर्को नवौँ स्थानमा छ। यो सातौँ स्थानमा देखेको दृष्टि यो चतुर्थ स्थान हो। चतुर्थ स्थान भनेको तपाईँको प्रपर्टी हो, तपाईँको जग्गा जमिन हो, पारिवारिक हो, सुख सुविधा हो, हृदयको स्थान हो। बृहस्पतिले तपाईँलाई धेरै कुरामा सुख सुविधाको वातावरणतिर तपाईँलाई केन्द्रित गर्न सक्छ। तपाईँको कमाइको वातावरण बढ्दै जाने हुन्छ, धन सम्पत्ति कमाउन सक्ने आधारहरू पनि तपाईँले यहाँलाई बढ्दै जान सक्ने ऊ बनिरहेको परिस्थिति हुन्छ। घरेलु मामिलामा पारिवारिक कुराहरूमा पनि केही कुराहरूको बेमेल भइरहँदा पनि त्यो कतिपय कन्डिसनहरू मिलाएर जान सक्ने आधारहरू बन्दै गइरहेको परिस्थिति हुन्छ। हुन त यता कता शनिको दृष्टि छ यहाँको लागि यो स्थानमा होइन, शनिले कतिपय कुरामा त अलिक विच्छेदात्मक रोल त खेल्न त खेल्छ, तर पनि तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण सफलताको पोइन्ट, सफलताको बिन्दु तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ प्रिय कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई जग्गा जमिन जोड्नको लागि यो महिना उत्तम छ। सवारी साधन जोड्न चाहनुहुन्छ, यो कुरा पनि तपाईँलाई उत्तम छ। त्यसै गरी तपाईँलाई गएर समाजमा रहिरहँदाखेरि तपाईँ महत्त्वपूर्ण प्रकारको काम कार्य क्षेत्र अधिकारभित्र तपाईँ यदि बाँधेर बस्नु भएको छ भने नि यो सेक्टर, यो विषय पनि तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु पनि तपाईँलाई रहिरहेको परिस्थिति छ। तपाईँ जे काम गर्नुहुन्छ त्यो तपाईँलाई राम्रो परिस्थिति छ। समाजमा रहँदा मान सम्मानहरूको यो पनि तपाईँलाई रहन सक्छ, धन सम्पत्तिहरूको वृद्धि हुन सक्छ। सायद तपाईँको लागि त्यो सवारी साधनको कुराहरू होस्, चाहे जग्गा जमिनको कुराहरू होस्, तपाईँको पैतृक प्रकारको प्रपर्टीको कुराहरू होस्, यता कता कतिपय कुरामा गएर चित्त नबुझिरहँदा पनि तपाईँको सम्पत्ति कतिपय कुराहरू चाहिँ म्याग्निफाई हुँदै जान सक्ने खालको योग छ। तपाईँ अरूको कुरालाई भन्दा नि आफ्नो कर्मपट्टिलाई, आफ्नो भाग्य भविष्यलाई तपाईँले गएर बढी हेरेर आफ्नोलाई त्यसलाई प्रायोरिटी दिँदै तपाईँ अगाडि बढ्न सक्ने क्षमतामा तपाईँ कन्या राशि रहँदै गर्नुहुनेछ। दोस्रो स्थान धन सम्पत्तिको स्थान हो भने लग्नको स्थान मान सम्मान हो। यो महिनामा तपाईँले गएर मान सम्मानहरू पनि मिल्नेवाला छ, पद प्रतिष्ठाहरू पनि तपाईँलाई प्राप्ति हुन सक्ने खालको योग छ। यो शिरलाई ठाडो बनाएर गर्व गर्न लायकको वातावरण तपाईँले दिँदै गर्नुहुनेछ। समाजमा ती खालका योगदानहरू तपाईँले पुर्याउँदै जानुहुनेछ। दोस्रो स्थान त धन सम्पत्तिको पनि हो। धन सम्पत्तिहरू मिल्न सक्ने योग छ। तपाईँले धन सम्पत्ति प्राप्त गर्नको लागि बुद्धि, विवेकहरू, क्षमताहरू तपाईँले यति धेरै लगाउनु हुनेछ नि, त्यो तपाईँलाई आजलाई मात्रै नभएन भोलि भविष्यसम्मको लागि एउटा मार्ग निर्देश दिन सक्ने क्षमतामा पर्दै गर्नुहुनेछ। त्यसैले तपाईँको लागि धन सम्पत्तिहरू मिल्नेवाला छन्। तपाईँ आफन्त, नातागोता, इष्टमित्र, केन्द्रबिन्दु सबैको तपाईँको भरोसाको एउटा केन्द्रबिन्दु बन्नुहुनेछ। तपाईँ आजले गरेको कर्मले भोलि भविष्यलाई बाटो देखाउनेवाला छ। किनभने तपाईँले गर्नुभएको कर्महरू, तपाईँले गर्नुभएको विचारहरू एकदम समाजमा धेरै कुराहरूभन्दा जेन्युन बन्न सक्छन्। त्यो कुराले तपाईँलाई अझ धेरै साहस, हौसला, आँट बढाउँदै लान सक्नेछ, पराक्रम वृद्धि भएर जान सक्नेछ। यहाँको लागि यो समय पछि पराक्रम वृद्धि हुन सकिन्छ। दाजुहरू, अग्रजहरू सबैतिरबाट तपाईँलाई सद्भावकै योगहरू तपाईँलाई बन्दै जान सक्ने हो परिस्थितिहरू तपाईँलाई गइरहेको परिस्थिति छ। चतुर्थ स्थानले माथि भनेको कतिपय कुराहरू महत्त्वपूर्ण सफलताहरू तपाईँले पाउनुहुनेछ नि हो। माताको कतिपय कुरामा मातासँगको राम्रो नराम्रो दुवै खालको परिस्थितिहरू हुन्छन्, तपाईँले यो महिनामा माघ महिनामा कतिपय महत्त्वपूर्ण काम कार्यहरूलाई गर्नको लागि त्यो तपाईँले यो महिनालाई एक्सपेक्ट गर्नुपर्ने हुन्छ। कतिपय सानोतिनो खालको चुनौतीलाई पनि तपाईँले गएर चुज गर्नुपर्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति हुन्छ। र पञ्चम स्थान भनेको यहाँ शिक्षाको हाउस हो। शिक्षा सम्बन्धीमा हेर्नुपर्दा कतिपय महत्त्वपूर्ण सफलताहरू तपाईँले यो महिनामा पाउनुहुनेछ। चाहे तपाईँ यदि आफ्नो विवेक बुद्धि विवेक क्षमताहरूले तपाईँ प्रयोग गरेर अगाडिको कर्महरूलाई अगाडिको बाटोहरूलाई तपाईँले देखाउने जाने क्रमको बाटोहरू रहन सक्छन्। त्यो बाटोहरू तपाईँलाई धेरै हदसम्म सफलताहरू प्राप्त गर्न सक्ने हुन्छन्। तपाईँले देखाएको कुराहरू हुन्छन्। तपाईँलाई आर्थिक तपाईँको विद्या यस्तो खालको विद्या छ, सायद तपाईँ पढ्नु भए पनि तपाईँको नपढे तापनि तपाईँको त्यो मार्ग देखाउन सक्ने, त्यो बाटो देखाउन सक्ने, गोरेटो देखाउन सक्ने समय परिस्थिति चाहिँ एकदम धेरै दूरदर्शिताको योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, त्यसैले तपाईँको लागि तपाईँको विचार, तपाईँको क्षमता अरूको भन्दा जेन्टल छ, अरूको भन्दा धेरै फरक छ। किन भन्दा यो त विवेकको हाउस हो नि त। जति धेरै यहाँ ग्रहहरू बस्यो उति धेरै माइन्ड लगाउनु हुनेछ। तपाईँको बुद्धि विद्या बुद्धि विवेकहरू हुन्छ नि, त्यो त्यत्तिकै ढङ्गबाट फराकिलो ढङ्गबाट अगाडि बढ्नेवाला छ। त्यसैले यहाँको लागि शिक्षामा ठुलो सफलता प्राप्त गर्ने, शिक्षामा धेरै ठुलो फड्कोहरू मार्न सक्ने योग बनिरहेको परिस्थिति छ। सन्तानहरू पनि तपाईँको त्यस्तै खालको योगहरू छन्। आजलाई मात्रै नभए भोलि दशौँ वर्ष पछाडिको योगमा पनि तपाईँलाई सन्तानहरूले गर्व गर्ने एउटा लायकको एउटा महत्त्वपूर्ण प्रकारको एउटा इतिहास बनाउन सक्ने, इतिहास छोडेर जान सक्ने योग पनि सन्तानले दिनेवाला छन्। सन्तानको भविष्य राम्रो बन्न सक्ने खालको योग छ होइन। अथवा तपाईँको सन्तान चाहिँ महत्त्वपूर्ण प्रकारको ठाउँमै लड्न सक्ने छन्, प्रतिस्पर्धाहरू गर्नै जान सक्नेछन्। यो महिनामा तपाईँले यदि त्यस्ता प्रकारका सन्तानहरूको जन्म दिँदै गर्नुहुन्छ भने राम्रो छ। सन्तान सम्बन्धी प्लानिङ गर्दा त अझ झन् तपाईँलाई यसै नै राम्रो खालको परिस्थिति तपाईँले प्राप्त गरि नै राख्नु भएको छ। त्यसैले यहाँको लागि पेट सम्बन्धी कतिपय कुरामा भने, खानपिन सम्बन्धी कतिपय कुरामा भने विचार गर्नुपर्ने कुरा छ। तपाईँ खानपिनका कतिपय मामिलामा त्यस्ता कतिपय कुराहरू अलिकति अखाद्य तत्त्वहरू तपाईँलाई मिश्रण हुन सक्ने सम्भावना भएको हुनाले तपाईँले खानाभन्दा अगाडि आफ्नो बुद्धि विवेकहरू होइन, अग्रज पुर्खाहरूले दिएका त्यो ज्ञान गुणहरूलाई तपाईँले हर हमेसा पालना गर्दै अगाडि बढ्नुहुनेछ। त्यो कुरामा तपाईँको लागि सबैभन्दा सकारात्मक परिस्थिति तपाईँ कसको लागि, कन्या राशिको लागि बनिरहेको परिस्थिति छ। त्यसै गरी छैटौँ स्थान भनेको राहुको स्थान हो। छैटौँ स्थान भनेको बुधको अरू कालपुरुष जन्मको पत्रिकामा, तर यहाँ अलिअलि राहु ग्रह छन्। राहु ग्रहले त यहाँको लागि शत्रुहरूलाई टाढा बनाउन सक्नेछन्। नम्बर एक त शत्रुहरूलाई टाढा बनाउन सक्छन्। यो स्थानले शत्रुलाई त भने कोसौँ पर भाग्न सक्ने परिस्थिति बनाउन सक्छन्। तपाईँ यदि कुनै पनि महत्त्वपूर्ण पद प्रतिष्ठाहरू तपाईँ यदि प्रतिस्पर्धा गर्दै गर्नुहुन्छ भने तपाईँ विजय प्राप्त गर्ने हो, तपाईँ सफलता प्राप्त गर्ने हो। त्यो सफलताको सिन्दुर तपाईँले लाउन सक्ने योग यहाँको लागि बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ तपाईँको लागि कुनै पनि त्यस्ता प्रतिस्पर्धीहरूलाई जितेर तपाईँ एउटा जुन एउटा विजयको एउटा त्यो सिन्दुर लाउँदै र सफलताको पोइन्टमा टेक्दै जान सक्ने योग यहाँको लागि प्राप्त भइरहेको परिस्थिति छ। यो रोग ऋणको हाउस पनि हो। स्वास्थ्य सम्बन्धीको सामान्य कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। हात खुट्टाहरू सम्बन्धीको जोर्नीका कुराहरूमा, नसाहरू सम्बन्धीको कुरामा ख्याल गर्नुहोला। युरिन सम्बन्धी अथवा तपाईँलाई भन्नुपर्दा पिसाबहरू सम्बन्धीको कुरामा ध्यान दिनुपर्ने हुन्छ। लेडिज भएका महानुभावले महिनावारीसँग सम्बन्धित कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छन् होइन। भित्री खालका स्वास्थ्य सम्बन्धी कुरामा तपाईँले सावधानी रहँदै अगाडि बढ्नुहोला, यो विशेष अनुरोध गर्न चाहन्छु। ऋणहरूका कतिपय कुरामा भने ध्यान दिनुपर्ने होला। तपाईँलाई ऋणहरूबाट चाहिँ अलिकति ऋण लाग्न सक्छन्, अनावश्यक व्यवहारहरू थपिन सक्छन्। यो कुरामा भने सावधानी भने अवश्य पनि रहनुपर्ने समय परिस्थिति तपाईँ कन्या राशिको लागि बनिरहेको छ। सातौँ स्थानतिर जान चाहन्छु। सातौँ स्थान यहाँको लागि भन्ने बित्तिकै कसको स्थान हो त यो भन्दा यो व्यापार बिजनेसको हाउस हो। व्यापार बिजनेसको स्थानको मालिक कर्म स्थानमा गएर बसेको छ आफ्नो घरबाट चौथो स्थानमा। तपाईँ कन्या राशिको लागि यो वर्ष धेरै हदसम्म व्यापार बिजनेस त राम्रै भएर जान सक्छ, व्यापार बिजनेस फट्याएरै जान सक्छ, व्यापार बिजनेसमा राम्रै काम गर्नुहुनेछ। तर यो स्थानमा शनि ग्रह पनि छ। शनिले कतिपय कुरामा भने थोरै ऋणहरू कतिपय कुराहरू थपिन सक्छन्, थोरै अस्थिरता कतिपय कुराहरू अलिकति मानसिक रूपबाट अलिकति तपाईँले गएर अलिकति त्यसले कन्फ्युजन योगहरू तपाईँलाई बनाउँदै लान सक्छ। केही हदसम्ममा यो दाम्पत्य जीवनको स्थान पनि भएको हुनाले पति पत्नी बिचका कतिपय कुराहरू त्यो माधुर्यता सम्बन्धका कुराहरूमा प्रश्न चिन्हहरू उठ्न सक्छन्। त्यो कुरामा पनि तपाईँले ख्याल गर्नुपर्ने परिस्थितिहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ तपाईँको लागि कूटनीतिक मामिलामा ध्यान दिनुपर्ने कुरा छ। प्रेम प्रसङ्ग र रिलेसनमा रहनुहुन्छ भने तपाईँले थोरै सावधानी रहनुपर्ने हुन्छ। तपाईँलाई इन्टरकास्टको सम्बन्धीको प्रेमहरू बढ्न सक्छन्। यदि तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू सबैको लागि भन्दैन, कतिपय महानुभावको लागि दाम्पत्य जीवनले एउटा नयाँ प्रकारको बाटो दिनेवाला छन्।
सुख सुविधाको वातावरण तपाईँलाई लानेवाला छ, भाग्योदय हुनेवाला छ। श्रीमतीको कारणले तपाईँ धेरै उन्नति प्रगति गर्न सक्ने हुनेछ। तर कतिपय कन्डिसनलाई के छ त भन्दाखेरि इन्टरकास्ट विवाह हुन सक्ने योग छ। आफूले मन पराएको यो योगहरू रहने, त्यो मन पराएको मान्छे त केही समय पछाडि गएर अलिकति गएर छुटेर जान सक्ने, टाढा हुन सक्ने, केही दूरी बढाउन सक्ने, शङ्का उपशङ्काको वातावरणहरू रहिरहन सक्ने, यस्ता खालका शङ्कास्पद खालको गतिविधि पनि तपाईँको लाइफमा रहन सक्ने भएको हुनाले तपाईँले केही सावधानी अवश्य पनि रहनुपर्ने हुन्छ। शनिको भूगोल यो दिशाहरू हेर्नुपर्दा पश्चिम दिशा हो। तपाईँ यदि घरको बिचको भागबाट हेर्नुपर्दा घरको दक्षिण पश्चिमतिरको कर्नर तपाईँको सुत्ने कोठा छ भने तपाईँले त्यो मानेमा तपाईँको आफ्नो लाइफलाई भने यसले केही न केही हदसम्म जिगज्यागपन बनाइरहेको हुनसक्छ। तर त्यही कोठाले तपाईँलाई राम्रोपनमा हेर्नुपर्दा चाहिँ तपाईँले स्टडीहरू रिसर्चहरू सम्बन्धीमा चाहिँ तपाईँलाई यसले हर हमेसा लैरहेको हुन्छ। त्यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने, सावधानी रहनुपर्ने परिस्थिति तपाईँको लागि अवश्य पनि रहन सक्छन्। यो कुरामा तपाईँ ध्यान दिनुहोला। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानहरू, जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ, तपाईँले रिलेसनमा, प्रेम प्रसङ्गमा, दाम्पत्य जीवनमा कतिपय कुरामा सामान्य अप्ठ्यारोहरू आउन सक्छन्, विवादहरू आउन सक्छन्, मुद्दा मामिला लाइरहेको पछि तपाईँ कन्या राशिलाई रहन सक्छन्। किन छैटौँ स्थानमा गएर राहु ग्रह छ, मुद्दा मामिला कतिपय कुरा झमेलाहरू, कानुनी अडचनका कुराहरू, डकुमेन्ट सम्बन्धीका समस्याहरू तपाईँ कन्या राशिले अनुभव गरिरहनु भएको हुनसक्छ, फेस गरिरहनु भएको हुनसक्छ। कुरामा ध्यान दिनुहोस्। कुटनीतिक तरिकाले त्यही ढङ्गबाट तपाईँले व्यक्तिहरूलाई पहिचान गर्नुहोस्, त्यही ढङ्गबाट तपाईँ आफ्नो लाइफलाई सहजीकरण बनाउँदै लानुहोस्। अष्टम स्थान भनेको रिसर्चको हाउस हो, गुप्त विद्याको हाउस हो, नोक्सानीको हाउस पनि हो। त्यहाँ ढाड सम्बन्धीको कुरामा समस्या आउन सक्छन् होइन। विद्याको क्षेत्र यसले तपाईँलाई गएर आफ्नो अष्टमीसँग मालिक यहाँ पञ्चम हाउसमा आएर बसेको छ, विद्याको क्षेत्र धेरै राम्रो बनाउन सक्छ। गुप्त विद्याहरू तपाईँसँग धेरै रहन सक्छन्। नवौँ स्थानको मालिक यहाँको लागि पञ्चम स्थानमा रहँदाखेरि के छ त भन्दा यहाँको लागि शिक्षा क्षेत्र राम्रो रहन सक्छ। भाग्य भविष्य तपाईँको आफ्नो अध्ययनकै कारणले तपाईँले एउटा त्यसलाई म्याग्निफाई गराउन सक्नुहुनेछ। कतिपय मान्छेलाई भने भाग्यको कारण, भाग्यको स्वामी पञ्चम स्थानमा आएको हुनाले शिक्षा क्षेत्रै कतिपय कुरामा गएर तपाईँले खुम्च्याकै कारणले तपाईँ पछि परिरहनु पनि रहन सक्छन्। तपाईँको ग्रहले गर्दाखेरि तपाईँको अभिभावकको भाग्यदेखिको योगहरू यहाँ निर्माण बन्दै जान सक्ने उपस्थिति बनिरहेको उपस्थिति छ। जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ, तपाईँको लागि कर्मस्थानमा देवगुरु बृहस्पतिको प्रभाव पनि रहँदाखेरि यसले कस्तो खालको प्रभावहरू तपाईँलाई पार्नेवाला छ त भन्दा यो स्थानमा बसिरहेको बृहस्पतिको प्रभाव तपाईँलाई पार्न सक्ने भनेको जहाँ तपाईँ कर्म गर्नुहुन्छ त्यो कर्मको प्रशंसाहरू हुन सक्नेछ। तपाईँ एकदमै एउटा चतुर खेलाडी, तपाईँ एउटा टेक्निकल माइन्ड त्यस्तो ढङ्गबाट अगाडि बढ्नुहुनेछ क्या, जुन कुराले तपाईँले आजलाई मात्रै नभइकन भोलि भविष्यलाई राम्रो बनाउनेछ। जहाँ काम गर्न थाल्नुभयो त्यो तपाईँको काम गर्न थालेको मान्छेको चाहिँ हुन्छ नि त्यसलाई भाग्यदेव बनाउँछ। त्यसको दिनहरू एकदमै जुन सकारात्मक दिनहरू सुरु हुन सक्छ, सकारात्मक पाइलोहरू अगाडि बढ्छ। तपाईँले जहाँ टेक्यो त्यो ठाउँमै एकदम स्वर्ग बन्न सक्छ होइन। धन लक्ष्मीको विशेष कृपाहरू प्राप्त गर्न सक्ने ठाउँमा तपाईँको पाइलोहरू पदार्पण हुँदै जुन त्यस्तो ठाउँमा त्यहाँ तपाईँ पाइलालाई त्यस्तो ठाउँमा तपाईँले चुम्बन गर्दै जान सक्ने योग रहन सक्छन्। चुम्बन गरेको भनेको तपाईँको पाइलाले टेक्नु भनेको अर्थ हो, सफलता प्राप्त गर्नु भनेको अर्थ होइन, मुही खानु नि भन्नु अर्थ भनेको अर्थ होइन। लाभ स्थानको मालिक चन्द्रमा ग्रह छ, धन सम्पत्ति कसरी हुन्छ कमाउनु पर्ने यताउता हरेक कुराको बाटोमा तपाईँलाई लान सक्ने योग छ। बाह्रौँ स्थान त यहाँ मोक्ष सम्बन्धीको स्थान पनि भएको हुनाले तपाईँ धन सम्पत्ति कमाउनुहुन्छ होइन, अथवा तपाईँ के गर्नुहुन्छ अन्तिमको बिन्दु भनेको तपाईँ मोक्षको गतिमै कसरी हुन्छ आनन्द परम आनन्दको खोजीमै तपाईँ लानुहुन्छ। चाहे भौतिक सुख सुविधाको आनन्द लिने कुराहरू होस्, चाहे अध्यात्मको कुराहरू, त्यो ढङ्गमै जानुहुनेछ। जग्गा जमिन किन्नुहुन्छ, अन्तिमको बिन्दु त्यही बन्न सक्छ। शिक्षा प्राप्त गर्नुहुन्छ कसरी हुन्छ त्यही मोक्षको परम आनन्दको अनुभूति तपाईँ आनन्दको खोजीमै तपाईँ लाग्नुहुनेछ। कुलकुटुम्बमा आफन्त नातागोता सबैलाई त्यस्तो खालको एउटा ज्ञान, त्यस्तो खालको बाटो, त्यस्तो खालको मार्ग देखाएर अगाडि बढ्न सक्ने योग तपाईँ कन्या राशिको जीवनमा प्राप्त भइरहेको छ। बाह्रौँ स्थानले तपाईँलाई गएर आध्यात्मिक कुराहरू, ध्यान साधना, मेडिटेसन यी विविध प्रकारका विषयमा तपाईँलाई यसले झुकाव लान सक्छ। देवी देवताहरूको कतिपय कुराहरूको भाकल पूजाहरू पनि तपाईँले गरिदिँदा उपयुक्त रहन सक्छ। अब तपाईँको लागि कन्या राशि भएका प्रिय मानवहरू, यो महिनामा तपाईँले कुन गते शुभ छ, कुन गते अशुभ छ, कुन गते शुभ काम गर्ने, कुन गते चाहिँ यहाँको लागि शुभ काम गर्दा तपाईँलाई सावधान रहनुपर्ने हुन्छ। शुभ गतेहरूको बारेमा बताउन चाहन्छु। जति पनि तपाईँ कन्या राशि हुन्छ, तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको राशि चाहिँ उत्तरा फागुनीको तेस्रो दोस्रो रङको पाउ टो प पीबाट आउँछ भने तपाईँको लागि माघ महिनाका शुभ दिनहरू यस प्रकार छन्। माघ महिनाका शुभ गतेहरू 1 गते शुभ छ, 3 गते शुभ, 4 गते, 5 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते सबैभन्दा बढी शुभ दिनहरू। यी भनेका दिनमा जुनसुकै शुभ कार्य गर्दा पनि तपाईँलाई राम्रो रहन सक्छ। तपाईँको लागि अशुभ दिनहरू यस प्रकार छन्। कुनबाट? तपाईँको राशिको नाम यी रातो अक्षरले लेखेका नामहरूबाट आउने, टो प पीबाट आउने कन्या हुन्छ राशि। तपाईँलाई चाहिँ माघ महिनाको अशुभ गतिहरू 2 गते अशुभ छ, 7 गते अशुभ, 11 गते अशुभ, 16 गते अशुभ, 20 गते अशुभ, 25 गते अशुभ, 27 गते अशुभ छ, 29 गते पनि तपाईँलाई अशुभ दिनहरू रहिरहेको उपस्थिति छ। त्यसै गरी तपाईँको राशि हस्ता नक्षत्रकोबाट पु स अण ठबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि माघ महिनाका शुभ गतिहरू यस प्रकार छन्। निलो अक्षरले लेखेको छु, यहाँले हेरिदिनु होला, ध्यान दिनु होला। 2 गते शुभ छ, 4 गते शुभ, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते सबैभन्दा बढी शुभ दिनहरू तपाईँको लागि रहेको छ। त्यसै गरी अशुभ दिन यस प्रकार छन्। कसको लागि यहाँ हेर्नु होला, तपाईँको राशिको नाम चाहिँ हस्ता नक्षत्रबाट पु स अण ठबाट आउने महानुभावको लागि माघ महिनाको अशुभ गतिहरू यस प्रकार छन्। कालो अक्षरले लेखेको छु। 1 गते अशुभ, 3 गते अशुभ, 8 गते अशुभ, 12 गते अशुभ, 17 गते अशुभ, 21 गते अशुभ, 26 गते अशुभ, 28 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको उपस्थिति छ। र यदि तपाईँको राशिको नाम चाहिँ कन्या राशि हो र चित्रा नक्षत्रको चित्रा नक्षत्रबाट राशिको नाम पे अथवा पोबाट आउँछ भने तपाईँको लागि माघ महिनाका शुभ गतिहरू यस प्रकार छन्। 1 गते शुभ छ, 3 गते शुभ, 4 गते शुभ, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 14 गते, 15 गते, 17 गते, 19 गते, 21 गते, 22 गते, 23 गते, 24 गते, 26 गते, 28 गते सबैभन्दा बढी शुभ दिन छन् र तपाईँलाई अशुभ दिन यस प्रकार छन्। कसको लागि? चित्रा नक्षत्रको पे र पोको लागि अशुभ गतिहरू माघ महिनाका यस प्रकार छन्। कालो अक्षरले लेखेको छु। 2 गते अशुभ, 7 गते अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, त्यसै गरी यहाँलाई 16 गते अशुभ, 18 गते पनि अशुभ छ, त्यसै गरी 20 गते अशुभ, 25 गते पनि अशुभ, 27 गते पनि अशुभ छ, त्यसै गरी यहाँ 29 गते अशुभ दिन रहेको छ। तपाईँले यी भनेका दिनहरूमा तपाईँको शुभ गति र अशुभ गतिहरूलाई फलो गरेर आफ्नो कुनै पनि काम कार्यहरूलाई थालनी गर्दाखेरि तपाईँलाई सबैभन्दा बढी उपयुक्त, सबैभन्दा राम्रो भएको फलहरू तपाईँले पाउन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै तपाईँ आफ्नो जन्मपत्रिकामा कस्तो खालको ग्रह दशाहरू चलिरहेको छ, ग्रहहरू कसरी बसेको छ, तपाईँको जन्मिँदाखेरि यो उत्तर फागुनी, हस्ता नक्षत्र, चित्रा नक्षत्र मध्येको कुन नक्षत्र हो, त्यो ग्रहहरू कसरी बसेका छन्, यी सबै कुराहरू जान्नलाई र जन्मपत्रिका चिना टिप्पणी देखाउनको लागि भने तपाईँलाई मेरो अनलाइन नम्बर, वाट्सएप नम्बर खुल्ला छ। अनलाइन नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू अवश्य पनि लिन सक्नुहुनेछ, जहाँ तपाईँलाई यो नम्बर योबाट सेवा सुविधाहरू लिन सक्ने सुविधाहरू भनेको बुधबार र औँसीका दिनभन्दा बाहेक अरू दिनमा सुविधाहरू प्राप्त हुन सक्ने योग छ। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।